पोखराको कोलाहल अस्तव्यस्त भन्दा अलि पर एउटा शान्त र मनोरम गाउँमा भीमबहादुरको परिवार निकै प्रतिष्ठित मानिन्थ्यो। बाहिरबाट हेर्दा त्यो घर कुनै भव्य महल वा स्वर्गभन्दा कम देखिँदैन थियो। तर त्यो घरको चार पर्खालभित्रको वास्तविकता भने फरक थियो। बाहिर सुनौलो देखिए पनि भित्रका मानिसका मुटु भने पत्थर जस्तै चिसो र कठोर थिए। त्यही 2 महिना अघि मात्र सिर्जना बुहारी बनेर भित्रिएकी थिइन्। माइतीमा सिर्जना सबैकी आँखाकी नानी थिइन्। बुवा रामबहादुरले पसिनाका थोपाहरूलाई अवसरमा बदलेर उनलाई शिक्षित बनाएका थिए भने आमा शान्तमायाले उनलाई अगाध मायाले हुर्काएकी थिइन्। सिर्जनालाई लाग्थ्यो, जसरी एउटा बिरुवा अर्को ठाउँमा रोपिँदा झन फक्रन्छ, मेरो कर्मघर पनि त्यस्तै मायालु हुनेछ। बिदाईको बेला आमाले आँसु पुछ्दै भन्नुभएको थियो, छोरी भनेको इज्जत र धैर्यको अर्को नाम हो। जीवनमा कहिलेकाहीँ कष्ट आउँछ, मन भारी हुन्छ, त्यस्तो बेला माइती सम्झिनु, चुपचाप नबस्नु। सिर्जनाले आमाको चिन्तालाई आफ्नो आत्मविश्वासी मुस्कानले ढाक्दै भनेकी थिइन्, आमा, सबैका सासू ससुरा एउटै हुँदैनन्। म मेरो नयाँ घरलाई पनि माइती जस्तै सुन्दर बनाउनेछु। तर समयले चाँडै नै उनलाई सिकाउँदै थियो कि बाहिर जति सुन्दर देखिन्छन्, भित्री रूपमा त्यति राम्रा हुँदैनन्। जब मान्छेको मन ढुङ्गा जस्तो हुन्छ, तब घर घर जस्तो रहँदैन। सिर्जना भित्रिएको महिना दिन मात्रै भएको थियो। नजिकैको आफन्तको घरमा एउटा धार्मिक पूजा थियो। सिर्जनाको मनमा अर्कै उत्साह थियो। नयाँ परिवार, नयाँ नाता र पहिलो पटक समाजमा नयाँ बुहारीको रूपमा चिनिने अवसरले गर्दा उनी धेरै खुसी थिइन्। उनले आफ्नो दराजबाट सबैभन्दा सुन्दर साडी निकालेर राखेकी थिइन्। तर पूजामा जाने समय हुनै लाग्दा सासू रूपाले एउटा पुरानो रङ खुइलिएको र ठाउँ ठाउँमा धब्बा लागेको साडी सिर्जनाको अगाडि देखाउँदै कठोर स्वरमा भनिन्, बुहारी, यो लगाऊ, हाम्रो खानदानी चलन छ। नयाँ बुहारीले धेरै चम्किलो लुगा लगाएर हिँड्नुहुन्न। हाम्रो मान प्रतिष्ठाको पनि ख्याल गर्नु पर्यो। तर सासूको यो सबै जुक्ति बुहारी आफ्नी छोरी भन्दा राम्री देखिन्छ भनेर गरेको नराम्रो कदम थियो, जुन सिर्जनाले थाहा पाउनै सकिनन्। सिर्जनाको उत्साह पानीको फोका जस्तै फुट्यो। उनलाई लाग्यो, आफ्नो रहरभन्दा ठुलो घरको अनुशासन हुन्छ। उनले सासूले दिएको साडी नै लगाइन्। ऐनामा आफैलाई हेर्दा उनलाई आफ्नै प्रतिबिम्ब कुनै दरिद्र नोकरको जस्तो लाग्यो। तर पनि उनले ओठमा झुटो मुस्कान लिएर सासूसँगै पूजामा गइन्। साँझपख पूजाबाट फर्केपछि सिर्जनाले भान्सामा चिया बनाउँदै गर्दा नन्द मिना र साथी पार्वतीको कुराकानी सुनिन्। मिना हाँस्दै भन्दै थिइन्, आज त भाउजू कस्तो नोकर जस्तो देखिएकी थिइन्। आमाले जानी जानी त्यो पुरानो साडी दिनुभएको होला, ताकि समाजका अगाडि भाउजूको अस्तित्व फिक्का देखियोस्। आमा भन्नुहुन्छ, नयाँ बुहारीलाई सुरुदेखि नै उसको हैसियतमा राख्नुपर्छ, नत्र मातिन्छन्। त्यो सुनेर सिर्जनाको हातको चियाको कप काप्यो। उनले आँखामा भरिएका आँसुलाई परेलामै थामिन्। त्यो रात उनी विवेकलाई आफ्नो मनको व्यथा सुनाउन चाहन्थिन्, तर विवेक कामको थकानले निदाइहाल्थे। सिर्जनाले सिरानी भिजाउँदै सोचिन्, सायद समयले सबै घाउ निको पार्नेछ। एक दिन आमाजु रिमा माइती आएकी थिइन्। आमाजु रिमाको सिर्जनाप्रतिको व्यवहार पहिलेदेखि नै राम्रो थिएन, तर घरमा सबै उनैका कुरा चल्थ्यो। जे जस्तो भए पनि सिर्जनाको मनमा ठूलो उत्साह थियो। उनी आज आफ्नी आमाजुलाई खुसी पार्न चाहन्थिन्। त्यसैले उनले सोचिन्, आज म यति स्वादिलो खाना बनाउँछु कि सबैको मन जित्नेछु र सायद आज सासु आमा र आमाजुले मेरो मेहनत बुझ्नुहुनेछ। सायद आज मैले यो घरमा आफ्नो ठाउँ बनाउन सक्नेछु। यो विचार लिएर उनले बिहानैदेखि मेहनत गरिन्। खिरको बास्ना घरैबार फैलिएको थियो। उनले कचौरा सफा गरेर सुन्दर तरिकाले खिर राखिन् र आफ्नै हातले आमाजुको अगाडि त्यो प्रेमले बनाएको खिर राखिन्। उनको मुटु तीव्र गतिले धड्किरहेको थियो। रिमाले चम्चा उठाइन्, एक चम्चा मुखमा हालिन्। सिर्जनाको सास रोकिएको थियो। आँखामा आशाको चमक थियो। तर त्यही क्षण रिमाले त्यो खिर सबैको अगाडि थुकिन् र चिच्याइन्, छी छी, के खुवाएकी यस्तो? यो खीर हो कि विष हो? चामल काँचै छ, चिनी पनि कति धेरै हो। के हामीलाई सुगर रोगी बनाउने विचार छ कि क्या हो तिम्रो? सिर्जनाको संसार एकैछिनमा भत्कियो। उनको हात काप्न थाल्यो, आँखा रसाए। उनले आमाजुलाई हेरिन्। त्यहाँ घृणा र अवहेलना बाहेक केही थिएन। उनले सासूलाई हेरिन्। त्यहाँ विजयी मुस्कान थियो। सासू रूपाले आगोमा घिउ थप्दै भनिन्, मैले त पहिलेदेखि नै भनेकी थिएँ, यसलाई केही आउँदैन, बेकार बुहारी बनाएर ल्याएछौ। नन्द मिनाले व्यङ्ग गर्दै, भाउजू, तपाईलाई त खीर बनाउन पनि आउँदैन रहेछ। हामी त सोचेका थियौँ तपाई केही सिकेर आउनु भएको छ। आमाजु रिमाले खाउला जस्तो हावभाव देखाउँदै भनिन्, यस्तै बुहारी, हेर हाम्रो विवेकको भाग्य। अरूका घरमा बुहारीले सासूलाई सेवा गर्छन्, मान दिन्छन्, तर यो त आफैले केही जान्दैन, हामीलाई के सेवा गर्ली? श्रीमान विवेक चुपचाप खीर खाइरहेका थिए। उनलाई थाहा थियो खीर अमृत जस्तै मिठो थियो, स्वाद उत्कृष्ट थियो, तर आमाको अगाडि बोल्ने साहस उनमा थिएन। उनले सिर्जनातर्फ एक क्षण हेरे, तुरुन्तै नजर झारे। उनको मौनता सिर्जनाको लागि आमाजु र सासू चिच्याउनु भन्दा बढी पीडादायी थियो। सिर्जनाले काम्दै स्वरमा भन्न खोजिन्, तर दिदी, चुप लाग। रिमाले बिचमै काटिन् पनि। अब एउटा पनि शब्द नबोलेर आमाज्यूको अगाडि बोल्ने अधिकार छैन। जा भान्सामा बस, अनि फेरि यस्तो बेस्वाद खाना बनाउनु भन्दा म मेरा कहिलेकाहीँ आउने छोरीले आफै पकाएर खान दिन्छु। सिर्जनाको आँखाबाट आँसु खसिसकेका थिए। उनले भान्सामा गएर एक्लै बसेर त्यो खीर चाखिन्। त्यो त साँच्चै मिठो थियो। उनले घन्टौँको मेहनत र आफ्नो सम्पूर्ण प्रेम र आशा त्यो खीरमा खन्याएकी थिइन्। तर उनको मनमा भने अपमानको तितोपन घोलिएको थियो। यस्तो तितोपन जुन कुनै मिठासले पनि हटाउन सक्दैन थियो। उनले आफ्नो आमाको स्वर सम्झिन्, छोरी, खाना बनाउँदा प्रेम हाल्नु, त्यो प्रेम मान्छेको मुटुसम्म पुग्छ। तर यहाँ त उनको प्रेम कसैसम्म पुग्दैन थियो। एक दिन ससुरा भीमबहादुरले जग्गाको ठूलो कारोबारमा धोका खाए। कसैले कृत्रिम हस्ताक्षर र नक्कली कागजात बनाएर उनको सबै सम्पत्ति हडपेको खबर डढेलो झैँ फैलियो। अब यही मौका थियो सिर्जनाको। उनले ससुरालाई मन्द स्वरमा भनिन्, बुवा, तपाईलाई आपत्ति छैन भने म कागजात हेर्न सक्छु कि? सायद कतै केही छुटेको छ कि? उनले अब कागजातलाई कोठामा लगेर सूक्ष्म अध्ययन गरिन्। अर्को दिन उनले ती गल्ती पत्ता लगाइन्। अब त्यहाँ रौनकको वातावरण हुनुपर्ने थियो, तर त्यहाँ मौनता थियो। सासू र नन्दको मुहारमा निराशा थियो। त्यही पल सासूले बुहारीप्रति माफी मागिन् र विवेकले पनि सिर्जनालाई सबैको अगाडि भने, सिर्जना, मलाई माफ गरिदेऊ। म पतित भए, तर तिम्रो साथी बन्न सकिन। आमाको डरले मैले तिम्रो सहीमा पनि सही भन्न नसक्ने भए। तर आज तिमीले प्रमाणित गर्यौ, शिक्षा र धैर्यताको शक्ति कति हुन्छ। अब त्यो घर साँच्चीकै सुन्दर स्वर्ग जस्तै बन्यो। हवस् त, आजको कथा यही अन्त्य भएको छ। यदि हजुरहरूलाई आजको कथा मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला र कथालाई अन्त्यसम्म सुनेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। भेट्नेछौँ फेरि अर्को कथामा। हवस् त, नमस्कार।